अङ्ग्रेजी भाषामा विभक्तिलाई केस इन्डिङ भनेको पनि देखेको छु। विभक्तिको शब्दवर्ग नामयोगी हुन्छ। नामयोगीको पालो सम्बन्धित शब्दको भन्दा अगाडि नै आउँछ अङ्ग्रेजीमा। त्यसै भएर अङ्ग्रेजीमा प्रिपोजिसन नामयोगी, नामयोगी प्रिपोजिसन, नामयोगी अथवा विभक्ति अङ्ग्रेजीमा सम्बन्धित शब्दभन्दा अगाडि आउँछ, त्यसैले जोडिँदैन। नेपालीमा संस्कृतमा विभक्ति नाम अथवा सर्वनाम भन्दा पछाडि आउँछ, त्यसकारण प्रिपोजिसन होइन, पोस्ट पोजिसन भन्नु पर्ला होइन, अब पछाडि आउँछन्। पछाडि आउने हुनाले जोडिनै पर्छ। नेपालीमा पनि शब्दभन्दा अगाडि आउने विभक्ति जोडिँदैन। हे भगवान भन्दा हे जोडिँदैन, ए भाइ ए जोडिँदैन, ओइ केटा ओइ जोडिँदैन। यो सम्बोधन विभक्तिमा सम्बोधन विभक्तिको बहुवचन छ नि, फेरि भाइहरू हो, भाइ बहिनीहरू हो भन्दाखेरि फेरि त्यो हो चाहिँ जोडिन्छ। नेपाली र संस्कृतमा विभक्ति शब्दभन्दा पछाडि आउने हुनाले जोड्नै पर्छ, जोड्नै पर्छ, जोड्नै पर्छ र जोड्नै पर्छ। हिन्दीमा कसै कसैले जोडेनन्, धेरै जसोले जोडेनन्। तर हिन्दी भाषाका प्रसिद्ध भाषा वैज्ञानिक भोलानाथ तिवारीले, डाक्टर भोलानाथ तिवारी, यहाँहरूले पनि नाम सुन्नुभएकै होला, उहाँले पछिल्लो पुस्तक भाषा विज्ञान कोशमा विभक्ति जोडेर लेख्नु भएको छ। यहाँहरूले खोजेर पढ्नुहोला, हेर्नुहोला। हिन्दीमा पनि विभक्ति जोड्नुपर्छ भन्ने चेतना आएको छ। हिन्दीमा पहिले अङ्ग्रेजीको प्रभाव पर्यो, विभक्ति जोडेनन्। अब होइन है, हामीले त प्रिपोजिसन भन्ठान्यौँ, पोस्ट पोजिसन रहेछ। यो नामयोगी अथवा विभक्तिलाई सम्बन्धित शब्दभन्दा पछाडि लेख्नुपर्छ। पछाडि लेख्नुपर्ने हुनाले ती जोड्नै पर्छ, जसरी संस्कृतमा विभक्ति जोडिएर लेखिन्छ। आजदेखि यहाँहरूले पनि अङ्ग्रेजीमा प्रिपोजिसन, क्यास इन्डिङ पनि भन्छन् विभक्तिलाई, विभक्ति अथवा नामयोगी शब्द सम्बन्धित शब्दभन्दा अगाडि लेखिने हुनाले अङ्ग्रेजीमा जोडिँदैन। नेपालीमा नामभन्दा सर्वनामभन्दा पछाडि लेखिने हुनाले विभक्तिहरू जोडिन्छन्, जोड्नै पर्छ, जोडेर लेख्नै पर्छ। भ्रममा पर्नु आवश्यक छैन। आजलाई बिदा दिनुहोला। नमस्कार।